ल, गोलभेडाको अचार लगभग रेडी भयो होइन? केरा पनि मिसाएको छ?
हजुर,
मिक्स अचार भनौँ न, गोलभेडा केरा मिक्स अचार।
गाडी मात्रै सिद्धिन्छ भने एउटा मात्रै राख्नु।
अब यहाँ खसी कटिङ गरेपछि अब खसीको मासु भुट्ने तर्खर।
हामीले खासमा यहाँ यो कार्यक्रमको लागि त एउटा मात्रै ल्यायो होइन तपाईँहरूले?
बस।
ए हो, एकछिन पक्नु, यहाँ म सोध्छु ल राम्रै है।
अब यहाँ अब
ल ल ल। अनि सुन्नु न, यो ग्यास दुइटा युज भएको छ होइन? दुइटामा कति जति सिद्धिएला?
खै त्यो त
एउटै पुरै सिद्धिएला कि अनुमान के एउटाभन्दा बढी सिद्धिन्छ यो 3 दिनको कार्यक्रममा?
यसमा
एउटाभन्दा बढी सिद्धिन्छ होला, ठुलो पारे फेरि।
बढी सिद्धिन्छ होला।
बस खसीको मासु है त। अब यहाँ मासु भुट्ने काम यता चलिरहेछ।
त्यो खसी काटेको पनि देखाउनु राख्नु भएको छैन,
कति किलो निस्क्यो खसी?
धेरै नै है। त्यही हो, यताउता गर्दा 15-16 किलो होला, 16-17 होइन?
अलिक बेसी होला।
बढी हो, 18 कि 19, त्यस्तै हो, 18-19 19।
त्यस्तै होला।
3 किलो त निकाल्यो नि त, थाहा छ छैन तपाईँलाई? थाहा छ? 3 किलो निकाल्यो नि, 3 किलो मात्रै राखिरहेको किनभने बढी हुने भयो कि, बढी हुने भयो भन्दाले चाहिँ अब दिनु त मान्छे जति पनि खान्छ।
हो र?
पानी सानी खाएको होला लगभग
पानी एक
कति बाक्स, 2 बाक्स गयो कि कति
मैले त हामी दुईजनाले दुई दुई बोतल खाएको, अरूले थाहा छैन। त्यहाँ अरूले के के पनि खायो भने सुन्थ्यो।
त्यो खाएको त रहेछ त हजुर। यो चाहिँ ठक्क ठक्क मान्छेले हालेर दिनु पऱ्यो हजुर। ठुलो बनाउनु भएको हो
खसीको मासु जी यस्तोले चाहिँ चलाउँछ यहाँ।
पानी।
यी यो पुन्यु, काठको पुन्यु होइन, यहीँ बनाएको कि कसले के बनाएको है?
उहाँहरूले बनाउनु भयो।
यहीँ काठ टाँचेर यसरी चलाउने। यो भोजको लागि पकाएको यो खसीको मासु। यो काठ चाहिँ कुचालक हो। कुचालक भनेको यसमा तापक्रम सर्दैन। सुचालकले चाहिँ तापक्रम सर्ने, तर काठ कुचालक भएको हुनाले यसमा पकाउँदा जतिसुकै त्यहाँ डुबाउँदा पनि त्यसले पोल्दैन, तापक्रम नसर्ने हो नि त काठ चाहिँ, त्यसले गर्दाखेरि।
खसीको मासु लगभग अब तयारी भयो, रेडी भइसक्यो। कति मिनटमा पाक्छ अब यो?
अब त्यस्तै 5 मिनट जति तातो राख्नु, किन बोसो भएर जम्छ, हल्का हिटै राख्नु।
भनेपछि अब चलाउनु पऱ्यो होइन? एकचोटि चलाउँ त। हाम्रो यो खसीको मासुको मेन कुक साथी, तपाईँको नाम भन्नुहोस् त।
मेरो हरिगले।
हरिगले, हाम्रो हरिगलेज्यूले यहाँ यो पकाउँदै हुनुहुन्छ दह्रो तरिकाले। यो चाहिँ अब पुलाउको लागि तेल हाल्ने कार्यक्रम भयो होइन। यता पुलाउ, यता खसीको मासु लगभग रेडी अवस्थामा छ। सरसफाइ कार्यक्रम, पुलाउ पकाउने कार्यक्रमको लागि चामल झिक्दै अब यहाँ रेडी हुँदैछन्। अब यता खसीको मासु अलरेडी पाकिसक्यो। ल पुलाउ के भात हो यो? मसला भात, पुलाउ पुरा मसला मिक्स भात।
त्यहाँसम्म यस्तो गरेर उक्ल्यो हो भने त्यो आरामले उक्लिन सक्छ।
ए भात रेडी भएको अवस्था यो।
एकछिन उक्लिहाल त, उक्लिएको नि ल, उक्लिसियो उक्ली
तरकारी रेडी भयो खसीको मासु।
उक्लिसियो भने त्यो अलिक 2-3 दिन त भयो नि यो राखेको।
ल आउनुहोस्, यता मेरो पछाडिबाट आउनुहोस्।
पहिला उयो राखेको।
के लिएर जान लाग्नु त?
त्यही भएर
अलि नडराइहालेन।
त्यही त,
अलिक थोरै नआउनु,
किन थोरै?
क्यामेराले धेरै धेरै देखाउँछ कि यो थोरै।
क्यामेराले धेरै देखाउँछ भनेर थोरै खाने गरेको छ सिलासले, तर यसको चाहिँ पाँचचोटि चाहिँ सिलासले खान्छ यसको।
ए रेशम दाइले चाहिँ फेरि जुम गरेर यति देखाइदिनुहुन्छ थोरैलाई पनि, त्यही भएर अनि अलिक छेक्दैन, पन्साएर खाइहाल्छ।
खाने मुखलाई जुङ्गाले छेक्छ त।
पाउनु भयो उहाँ जानुहुन्छ नभए
ल क्यामेराम्यान हजुर, हामी खान लाग्यौँ।
खानै पऱ्यो नि।
धन्यवाद प्रभु।
खसीको मासु किन थोरै खानुभयो तपाईँ?
हाम्रो अर्जुन दाई
अब अहिले माग्नुपर्छ, अहिले थप्नुपर्छ, योभन्दा कास्टिङ मात्रै हो।
अरू खोइ कहाँ हुनुहुन्छ खाना खानु? सर खाना खानु भयो नि,
म खाने, अब हामी त खाना खाने हो नि त।
हाम्रो को को बाँकी रह्यो?
खाएको जनताहरूको चाहिँ यहाँ खाने जनताहरूको मुख चलाउने फुर्सद छैन उहाँहरूको।
यो खाली हो, यो सबै यो खाउँ। धन्यवाद सर, खानु न, म खान्छु ल।
ल
यसुको नाममा प्रभु। हजुर
खसीको मासु हिजो हामीले खसी खुइलाएको, अघि बिहान काटेको अनि पकाएको सबै हेऱ्यौँ।
हजुर
त्यही पकाएको खसीको मासु अहिले खाँदैछु। खसीको मासु मिठो छ। धेरै खसीको मासु चाहिँ खानु हुँदैन है।
हजुर
बढी खसीको मासु खायो भने प्रेसरवालाहरूलाई यो समस्या हुन्छ।
हजुर,
खसीकै हो कि खसीको बहिनीको हो?
खसीकै हो पक्कै, एकदम प्योर खसी।
पक्कै हो, तपाईँले देखेको हो?
ए हाम्रो भिडियोमै छ
उहाँ खाना छ दाजु, बस्नु न बस्नु।
खै खाना छ अझै त्यहाँ?
हाम्रो रोजी मिस पनि यहाँ खसीकै मासुसँग भात खाँदै हुनुहुन्छ।
खानु मम्मीले खाऊ।
उहाँ चाहिँ यसो उता फर्किनु भयो, यो मुस्कानका साथ भात
यो हो।
अलिअलि आउनु।
खानु भएको कारणले गर्दा
यो किन दुईवटा चलाउनु?
हामी यहाँ सबैजना एकसाथ बसेर यो खानाको आज
रोटी खानु
यो खसीको बहिनी होइन, यो खसी नै हो, प्योर खसी।
दाइ परेछ भने
एकदम खसी नै। दाइ भाइ जे भए पनि खसी हो यो, मेल खसी, फिमेल होइन यो, मेल।
ए खसी हो। हजुर, ए भने छोरो खलक। ए अनि कुनै कुनै त तपाईँको त्यो माथिबाट पुच्छर यसो काटेर खसीको मात्रै हान्ने काम पनि गर्छ भन्ने सुनेको थिएँ मैले।
त्यो त कोही कोही ठाउँमा बदमासीले गर्छ, तर यो बदमासी होइन नि त, यो त रियल हो नि, हामीले खिचेकै हो नि त।
हजुर हजुर हजुर, हेऱ्यो हेरेको, आँखाले देखेको हजुर।
हेऱ्यौ होइन आफैले आँखाले देख्यौ होइन? हो, अनि के को शङ्का? खसी देख्यो, खसी।
खसी खसी। ल।
आज हामी यहाँ चौतारा बजारमा छौँ है, चौतारा सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा। हाम्रो भाइहरू एकदम खटिएका छन् किचनमा, धोतीमा टोपी लगाएर है। अब अहिले लास्टमा खाना खाँदैछन्। तपाईँले के खानुभयो?
पापड खाएँ मैले त।
होइन, यो के के छ अरू सबै? के
ए परिकारकीको मासु छ, राजमा छ र पुलाउ छ, खसीको
के को मासु अरे? खसीको भनेको के प्रमाण छ?
भुत्ला।
भुत्लाले मात्रै प्रमाण दिँदैन, खसीको बहिनी पनि हुनसक्छ, खसीको दिदी पनि हुनसक्छ, तर हामीसँग प्रमाण छ यो खसीकै मासु हो।
के प्रमाण चाहिँ खसीको हो नि।
सबैले खसीको मासु खाँदो रहेछन्। खसीको मासु नखाने मान्छे कोही छ यहाँ? के हो, मासु नखाने हो? शाकाहारी हो? के चाहिँ हारी हो त? माछा हारी? माछा मात्रै खाने हो कि अरू दुई खुट्टे खाने? पखेटा भएको खान्छ खाँदैन? के को उपलक्ष्यमा नखाएको त आज?